रवि लामिछानेलाई धरौटीको सुविधा हुँदैन। धरानको बजेट विवाद, मेयर उपमेयर बीच द्वन्द्व थियो, अब एमाले पनि थपियो। रासोपाको प्राइमरी इलेक्सन 9 जनाबाट एकजना छान्न कसले हाल्छन् भोट? एकै दिन प्रहरीमा देखिएको सत्ताको छाया, आरोप उस्तै तर एमाले र रासोपा नेतामा विभेद। आशिका तामाङसहित 2 जनालाई 5 दिन कैद सजाय। सभामुख घिमिरेसहित 5 दलका प्रमुख सचेतक छलफल। आज प्रधानमन्त्री ओलीले संसदमा सम्बोधन गर्ने। प्रधानमन्त्रीको सम्बोधनमा रासोपाले संसद अवरोध नगर्ने। विद्यालय ओलीको चेतावनी, अध्यक्षमा उठे भीम रावलको जस्तै कारबाही भोग्नु पर्ला। प्रचण्ड जुक्ति काङ्ग्रेस एमाले मिल्दा लाभ हुन्न भन्ने सन्देश दिन रासोपा बचाउनु पर्छ। विकासलाई दलगत राजनीति भन्दा माथि राखौं, ऊर्जा मन्त्री खड्का। ओलीबारे भीम रावलको टिप्पणी, भन्छन् चरित्र छर्लङ्ग भयो होला नि। गगन भन्छन् काङ्ग्रेसभित्र म संस्थापन हुन्, सभापतिलाई सफल बनाउन चाहन्छु। नेपालको कम्युनिस्ट आन्दोलन दिग्भ्रमित भयो विप्लव। स्वास्थ्य क्षेत्रलाई उच्च प्राथमिकता दिएर काम गरिरहेका छौं, मुख्यमन्त्री बानिया। ओलीलाई राप्रपा प्रवक्ता श्रेष्ठको जवाब, हाम्रो समर्थन बिना कसरी चुनाव जित्नुहुन्छ हेरौँला। रेशमले कसलाई भने मेरो प्रसवबाट बगेको रगतको लाली लगाउने मान्छे। 10.5 लाख नगदसहित 22 जुवाडे पक्राउ। चितवनमा गैँडाको आक्रमणबाट एकजनाको मृत्यु। भारतमाथि आणविक हतियार प्रहार गर लेखेको बन्दुकले गोली हानी अमेरिकामा 2 बाल बालिकाको हत्या। र अन्तिम समाचार रहनेछ, चीनका राष्ट्रपति सीले पत्र लेखेर गरेका थिए भारतसँग सम्बन्ध सुधारको पहल। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा हार्दिक स्वागत छ। म हुँ पुछार गरे। आज मिति 2082 भदौ 13 गते शुक्रबार, अगस्त 29 2025। आज सूर्य षष्ठी, विश्व आणविक परीक्षण विरुद्धको दिवस। नेपाल सम्बत 1145 सूर्योदय बिहान 5:41 भयो भने सूर्यास्त साँझ 6:27 हुनेछ। दर्शक महानुभाव, सदाको चाहिँ आज पनि उपस्थित भएका छौँ मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने र हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। कृपया हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला ताकि महत्त्वपूर्ण जानकारीहरू नछुटुन्। हाम्रो भिडियो देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर र जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशमा हुनुहुन्छ तलको कमेन्ट बक्समा लेखिदिनुहोला। पोखराबाट प्रसारण भइरहेको यो समाचार दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पल्ट हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ।
उहाँको सम्मानको लागि हामी सबैले उहाँको सम्मानका लागि उहाँलाई फर्केर आएर उम्मेद्वार बनाउने गल्ती नगरौँ। उहाँ आएर महाधिवेशनमा ल जित्नुभयो भने त बहुत राम्रो, तर जित्ने स्थिति छ, हुन्छ जित्ने स्थिति। अनि उहाँ आएर चुनाव हार्ने र अनि भीम रावलको तरिकाले चुनाव हार्ने, असन्तुष्ट हुने, अनि खिसियाई बिल्ली खम्बा नोचे भने जस्तो खाँबो चिथोर्ने, बस्ने अलिक समय, अनि पार्टीले स्पष्टीकरण सोध्नुपर्ने खण्ड पर्छ। एउटा राष्ट्रपति भइसकेको सम्मानित व्यक्तिलाई स्पष्टीकरण सोध्नुपर्ने ठाउँमा पुर्याउने, अहिले उहाँको सदस्यता छैन, हामी स्पष्टीकरण सोध्न सक्दैनौँ, बरु यही ठिक छ नि। उहाँलाई स्पष्टीकरण सोध्ने र कारवाही गर्ने बिन्दुमा पार्टी पुग्यो भने कति नराम्रो सुनिन्छ, कति नराम्रो देखिन्छ भोलि। हारेर चाहिँ नि अब कुनै पनि पोजिसनमा नहुँदाखेरि केन्द्रीय कमिटीमा हार्नुभयो भने के हुन्छ? उहाँ केन्द्रीय कमिटीको सदस्य भएर बस्नुभयो भने के हुन्छ? उहाँलाई अध्यक्ष दिन सकिँदैन। अनि उहाँ चुनाव लड्नुभयो भने एकदम निश्चित कुरा के हो भने उहाँ हार्नुहुन्छ, नराम्ररी हार्नुहुन्छ। उहाँ हार्नुपर्छ पार्टीको आन्दोलनको हितको लागि, किन उहाँले चल्न सक्दैन। लालगेडी भएर त चल्दैन नि, यो त सङ्घर्षको मैदान हो नि। आँखाको सबैको आँखामा हाल्दा नबिजाउने लालगेडी भएर चल्छ आन्दोलन।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बिगो बमोजिम धरौटी राखेर साधारण तारिकमा रिहा हुनुपर्ने मागसहित उच्च अदालतमा दिएको निवेदनमाथिको सुनवाईमा कैफियत प्रतिवेदन झिकाउने आदेश भएको छ। न्यायाधीश सागर विष्टको एकल इजलासले निवेदनमाथि सुनवाई गर्दै कैफियत प्रतिवेदनसँगै सकल मिसिल झिकाउने आदेश दिएको उच्च अदालत तुलसीपुर बुटवल इजलासका सूचना अधिकारी रामबहादुर कुँवरले जानकारी दिए। बुटवलको सुप्रिम सहकारी ठगी तथा संगठित अपराध अभियोगमा लामिछाने चैत 22 गतेदेखि पूर्वापेक्षाका लागि थुनामा छन्। रूपन्देही जिल्ला अदालतले उनको माग अस्वीकार गरेपछि उच्च अदालतमा लामिछानेले पुनः निवेदन दिएका थिए। सुप्रिम सहकारी घोटाला तथा संगठित अपराध अभियोगमा लामिछाने सहित जीवी राई र छविलाल जोशी 3 मुख्य प्रतिवादी विरुद्ध करिब 11 करोड बिगो दावी गरिएको छ। उक्त मुद्दामा लामिछानेमाथि 2,74,84,000 बिगो दावी गरिएको छ, जसको धरौटीका निम्ति उनले बैंक ग्यारेन्टी बुझाएका छन्। यसरी धरौटी राखेर रिहा हुन सहकारी ऐनको दफा 131 क र फौजदारी कार्यविधि संहिताको दफा 71 को आधार दावी गरिएको छ। रूपन्देही जिल्ला अदालतका न्यायाधीश नारायण सापकोटाको इजलासले साउन 26 गते दिएको आदेशमा भनिएको छ, यी निवेदकलाई धरौटी तारेकमा छाड्ने आदेश तहगत अदालत हुँदै सम्मानित सर्वोच्च अदालतबाट समेत बदर भइसकेको अवस्थामा पुनः सोही दफामा प्रवेश गर्न मिल्ने देखिएन। त्यसकै आदेश बदर गर्न माग गर्दै लामिछानेले उच्च अदालतमा निवेदन दिएका हुन्। मेयर र उपमेयर बीचको विवादले अहिलेसम्म बजेटविहीन अवस्थामा रहेको सुनसरीको धरान उपमहानगरको बजेट सम्बन्धी अनिश्चितता अझै चुलिएको छ। मेयर हर्क साङपाङ र उपमेयर ऐन्द्र विक्रम बेघा बीचको विवादले रोकिएको बजेट सम्बन्धी विवादमा अब कार्यपालिकामा बहुमत भएको नेकपा एमाले पनि थपिएको छ। एमाले उपमहानगरको प्रस्तावित बजेटमा राखिएका कतिपय प्रावधानमा आपत्ति जनाएपछि बुधबार साँझसम्म चलेको कार्यपालिका बैठक बिना निष्कर्ष स्थगित भएको हो। एमालेका जनप्रतिनिधिहरूले बोल्दा बोल्दै समय घर्किएपछि मेयर साङपाङले शुक्रबारका लागि अर्को बैठक तोकेका हुन्। नयाँ बजेट ल्याउने विषयमा आयोजना भएको कार्यपालिका बैठकमा साथीहरूले लगातार बोलेपछि एजेन्डामा सहमति हुन सकेन। उपमेयर बेघाले भने अब शुक्रबारलाई फेरि बैठक बोलाइएको छ। नियमअनुसार स्थानीय सरकारहरूले असार 10 भित्र बजेट ल्याइसक्नु पर्नेछ। असारभित्रै पारित गरेर नयाँ आर्थिक वर्ष साउन 1 देखि कार्यान्वयन प्रक्रिया थाल्नुपर्ने कानुनी प्रावधान छ। रूपन्देही 3 मा 17 कार्तिकमा हुने उपचुनावको उम्मेद्वार छान्न राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 9 जना आकांक्षीबीच बिहिबारदेखि प्राइमरी इलेक्सन सुरु गरेको छ। प्राइमरी इलेक्सनमा पार्टीको एप मार्फत मोबाइलबाटै अनलाइन भोटिङ गर्न सकिने व्यवस्था रहेको पार्टी सहमहामन्त्री एवं लुम्बिनी प्रदेश इन्चार्ज विपिन कुमार आचार्यले बताए। भदौ 12 गतेबाट खुला भएको भोटिङ शुक्रबार साँझ 7 गतेसम्म सकिने आचार्यले जानकारी दिए। उम्मेद्वार छनौट विधि अन्तर्गत प्राइमरी इलेक्सनमा पाउने मतको अङ्कभार सबैभन्दा धेरै 50 रहेकाले यसलाई आकांक्षीहरूले महत्वका साथ हेरेका छन्। प्राइमरी इलेक्सनमा धेरै अन्तरले बढी भोट पाउने आकांक्षी नै उम्मेद्वार बन्न सक्छ। क्षेत्रीय सभापति मधु अर्यालका अनुसार रूपन्देही 3 मा करिब 2800 पार्टी सदस्य छन्। पार्टीले 7 देखि 21 साउनसम्म उम्मेद्वार बन्न आवेदन माग गरेकोमा 9 जना छनौट भएका थिए, जसमा पार्टी केन्द्रीय सदस्य कुसुम महर्जन, रूपन्देही 3 का क्षेत्रीय सभापति मधु अर्याल, अमेरिकाबाट हालै मात्रै फर्किएका बुटोल सेमलारका सुलभ खरेल, पार्थिवेन्द्र उपाध्याय, डाक्टर लेकजङ थापा, ज्ञानु पौडेल, कोटही माईका जितबहादुर गुप्ता, रचना छेत्री र पुनम कुमारी अग्रवाल छन्। कुसुम, मधु, सुलभ र जित बहादुर बाहेक 5 जना भैरवाका हुन्। प्रहरी संयन्त्र सत्ता र शक्तिको प्रभावमा परेर काम गर्छ भन्ने आरोप कुनै नौलो होइन। राज्यको कानून पालना गराउने पहिलो निकाय प्रहरी संयन्त्र नै हो। तर प्रहरी सत्ता र शक्तिको प्रभावमा पछाडि पीडितले न्याय पाउने आशा कसरी गर्न सक्छन्? यो प्रश्न चाहिँ पेचिलो बनेको छ। सत्तासँग निकट र सत्ता विरोधीसँग प्रहरीले फरक रवैया अपनाउँछ भन्ने उदाहरण पछिल्लो दिनमा स्थापित हुँदै गएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेमाथि सहकारी ठगी प्रकरणमा पक्राउ पर्दा देखाइएको व्यवहार र मानव तस्करी प्रकरणमा पक्राउ परेका कोशी प्रदेशका पूर्व मन्त्री लीला बल्लभ अधिकारीको उन्मुक्ति पछिल्ला उदाहरण हुन्। लीला बल्लभ अधिकारी नेकपा एमालेका नेता हुन्। उनीमाथि प्रहरीले मानव तस्करीका मुद्दा नचलाउने राय जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँलाई दियो। त्यही आधारमा गत मंगिरमा मुद्दा नै नचलाई छाडिदिएको थियो। पूर्व मन्त्री अधिकारी जापान जाँदा उनीसँगै गएका केही व्यक्ति नक्कली कागजातमा गएका थिए। जापानको अध्यागमनले ती व्यक्तिलाई नेपाल फिर्ता पठाएपछि उनी पक्राउ परेका थिए। तर उनीसँगै गएका र नक्कली कागजात बनाउने गिरोहका 11 जनामाथि मुद्दा चल्यो, तर अधिकारीलाई अदालती प्रक्रियामै नलगी उन्मुक्ति दियो। बुधबार फेरि त्यस्तै शैलीको अर्को घटना भयो। यसपालि पनि प्रहरीमाथि सत्ताको सिधा छाया परेको देखियो। एक महिलाको चरित्र हत्या हुने गरी फेसबुक लाइभ मार्फत अभिव्यक्ति दिएको आरोपमा नेकपा एमालेका केन्द्रीय सदस्य ऐन महर र उनकी पत्नीलाई प्रहरीले पक्राउ गर्यो। तर उनीहरू पक्राउ परेको 2 घण्टामै साइबर ब्युरोले बयान सकेर जिल्ला सरकारी वकिल कार्यालयमा प्रतिवेदन पेश गरिदियो। त्यसो त उजुरीकर्ता महिलाको निवेदनलाई सुरुवातमै ब्युरोले सकारात्मक रूप लिएको थिएन। उजुरी नै दर्ता नगरी फर्काएको थियो। पछि पीडित महिलाले हुलाक मार्फत पठाएको उजुरी दर्ता भएको हो। त्यसपछि महर दम्पति विरुद्ध पक्राउ पुर्जी जारी गरी ब्युरोले उनलाई सम्पर्कमा बोलाएको थियो। ब्युरोका एसपी दीपकराज अवस्थीका अनुसार महर दम्पति आफै प्रहरीमा पुगेका थिए। बुधबार थुनामुक्त हुन साथ महरले फेसबुक मार्फत आफू स्वेच्छाले ब्युरोमा उपस्थित भएको बताएका थिए। महर विरुद्ध विद्युतीय कारोबार ऐन 2063 को दफा 47 अनुसार कारबाही गर्नुपर्ने उजुरी परेको थियो। उक्त दफामा विद्युतीय स्वरूपमा गैरकानूनी कुरा प्रकाशन गर्न नहुने उल्लेख छ। कुनै किसिमको अमर्यादित कार्य गर्ने वा गर्न लगाएको पुष्टि भएमा त्यस्ता व्यक्तिलाई 1 लाख रुपियाँ जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुने कानूनी व्यवस्था छ। कानून अनुसार पक्राउ पुर्जी जारी भएपछि अनुसन्धानका लागि अधिकतम 24 दिनसम्म थुनामा राख्न सकिन्छ। पक्राउ परेपछि कम्तीमा 24 घण्टासम्म अदालतमा पेश नगरी पनि प्रहरीको थुनामा राख्न सकिन्छ। तर महरको हकमा भने यो प्रक्रिया लागू भएन। उनी पक्राउ परेको 2 घण्टामै जिल्ला सरकारी वकिल कार्यालयमा अनुसन्धान प्रतिवेदन पेश भयो। त्यहाँबाट हाजिरी जवानीमा छाडिने निर्णय भयो। साइबर अपराधमा पक्राउ पुर्जी जारी भएर पनि थुनामा नबसी उन्मुक्ति पाउने महर सम्भवतः एक्ला आरोपी हुन्। त्यसमाथि पीडित महिलाले महरमाथि बलात्कारको उजुरी पनि दिएकी छन्, तर प्रहरी उक्त उजुरीलाई कानुनी प्रक्रियामा लैजान इच्छुक देखिएन। अझ अर्को आश्चर्यको कुरा त के भने बुधबार नै ब्युरोको टोलीले साइबर अपराध कसुरमै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता अर्निको पाण्डे पनि पक्राउ परे। उनी पनि आफै प्रहरीमा उपस्थित भएका हुन्। पाण्डे भने प्रहरीको थुनामा छन्। ब्युरोले पाण्डे विरुद्ध पनि विद्युतीय कारोबार ऐन 2063 को दफा 47 अनुसार नै पक्राउ अनुमति लिएको हो। एकै दिन सत्तारूढ एमाले नेतालाई एउटा व्यवहार र विपक्षी दल सम्बन्ध फरक व्यवहार देखाएपछि प्रहरी र सरकारी वकिल कार्यालयहरूमाथि प्रश्न उब्जिएको छ। कसैलाई घण्टामै छाडिने त कसैलाई मेजै पुग्ने गरी कारवाहीको संकेत देखाएपछि प्रहरी र सरकारी वकिलको क्रियाकलापमा शंकास्पद बनेको हो। पाण्डे एक महिलालाई इमेल तथा वाट्सएप मार्फत चरित्र हुने गरी अशोभनीय शब्द प्रयोग गरेको उजुरीका आधारमा उनलाई पक्राउ गरिएको प्रहरी उपरीक्षक अवस्थीले जानकारी दिए। पाण्डेलाई थुनामा राखेर अनुसन्धान गर्न ब्युरोले 4 दिनको अनुमति लिएको छ। भक्तपुर जिल्ला अदालतले आशिका तामाङसहित दुईजनालाई 5 दिन कैद सजाय सुनाएको छ। न्यायाधीश विश्वनाथ भट्टराईको इजलासले तामाङसहित दुईजनालाई 5 दिनको कैद सजाय सुनाएको जिल्ला अदालतका सूचना अधिकारी हिरा कुमारी भण्डारीले जानकारी दिइन्। तामाङसँगै अर्का प्रतिवादी शरण तिरुवालाई पनि आपराधिक उपद्रवमा दोषी ठहर गरेको हो। सूर्यविनायक नगरपालिकाले साँगामा बनाएको झोलिङ्गे पुलमा रकम उठाएको विषयमा आशिका लगायतले अवरोध पुर्याएको स्थानीय पालिकाले राखेको सूचना च्यातेको आरोप थियो। त्यही विषयमा सूर्यविनायक नगरपालिकाले प्रहरीमा आपराधिक उपद्रव कसुर गरेको भन्दै जारी दिएको थियो। त्यस मुद्दामा आशिका तामाङ र शरण तिरुवालाई 5-5 दिन कैद सजाय सुनाएको हो। त्यस्तै 500 रुपियाँ जरिवाना, दामा शाहीले 8,300 रुपियाँ पीडितलाई क्षतिपूर्ति र पीडित राहत कोषमा जनही 200 रुपियाँ भराउने आदेश भएको हो। आशिका तामाङले साँगाको झोलुङ्गे पुलमा भएको घटनाबारे प्रहरी, सरकारी वकिल र अदालतमा समेत गल्ती महसुस गरेकी थिइन्। सभामुख देवराज घिमिरेले 5 दलका प्रमुख सचेतकसँग छलफल गर्न थालेका छन्। सिंहदरबारमा भएको नेपाली काङ्ग्रेस मुख्य सचेतक श्याम घिमिरे, नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौला, नेकपा माओवादी केन्द्रका मुख्य सचेतक हितराज पाण्डे, राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियार लगायत सहभागी थिए। बैठकले भदौ महिनाको क्यालेन्डर तय गर्ने सभामुख सचिवालयले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आज शुक्रबार प्रतिनिधि सभालाई सम्बोधन गर्ने भएका छन्। बिहिबार सभामुख देवराज घिमिरेले संसदीय दलका प्रमुख सचेतकहरूसँगको छलफलको क्रममा प्रधानमन्त्री ओलीले सम्बोधन गर्न समय मागेको जानकारी दिएका थिए। शुक्रबार प्रधानमन्त्रीले सम्बोधन गर्ने कुरा आएको छ। सम्भवतः उहाँको चीन भ्रमणबारे जानकारी दिने उद्देश्यले होला। बैठकपछि पत्रकारसँग कुराकानी गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रमुख सचेतक सन्तोष परियारले भने, रासोपाले भने आफ्नै एजेन्डा अनुसार आन्दोलन गर्छ, संसदका बाँकी काम हामीले गरिरहेकै छौँ। माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले पनि प्रधानमन्त्री ओलीले संसदलाई सम्बोधन गर्ने कार्यक्रमबारे जानकारी भएको बताएका छन्। भिजिट भिजा दुरुपयोग प्रकरणको विषयलाई लिएर लामो समयदेखि संसद बहिष्कार गर्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टीले शुक्रबारको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्बोधन गर्न दिने भएको छ। शुक्रबार सभाको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो आसन्न चीन भ्रमणबारे जानकारी दिनेछन्। बिहिबार सभामुखसँगको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै राजसभा प्रमुख सचेतक सन्तोष परियारले प्रधानमन्त्रीले सभालाई सम्बोधन गर्ने क्रममा सभा बहिष्कार नगर्ने बताएका छन्। सदनमा बोल्न पाउने कुरा प्रधानमन्त्रीको अधिकारको कुरा भएको उल्लेख गर्दै बोल्न पाउने कुरा अधिकारमा रहने जिकिर समेत गरे। आफूहरू संसदमा आन्दोलनमै भए पनि कतिपय कामहरू ख्याल गर्नुपर्ने उनको भनाइ छ। हामी निरन्तर संसदमा आन्दोलनमै छौँ, तर कतिपय गर्नुपर्ने कामहरूमा हामीले ख्याल पनि गरेका छौँ। शुक्रबार माननीय प्रधानमन्त्रीज्यूको आसन्न उहाँको विदेश भ्रमणको बारेमा चर्चा गर्न खोज्नु भएको होला। परियारले भने त्यो उहाँको कुरा हो, सदनमा बोल्न पाउने उहाँको अधिकार रहन्छ। समय मागेपछि उहाँले बोल्नुहोला। शनिबार चीन भ्रमणमा जान लागेका प्रधानमन्त्री ओलीले भ्रमणका बारेमा सदनमा जानकारी गराउन लागेका हुन्। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पार्टी अध्यक्षमा प्रतिस्पर्धा गरे पराजित हुने र त्यसपछि पार्टीले उनीमाथि भीम रावललाई जस्तै कारवाही गर्नुपर्ने अवस्था आउन सक्ने चेतावनी दिएका छन्। बुधबार काठमाडौँका महाधिवेशन प्रतिनिधिहरूसँगको अनौपचारिक भेटघाटमा अध्यक्ष ओलीले व्यक्त गरेको आधिकारिक धारणा सार्वजनिक गर्दै प्रधानमन्त्रीको सचिवालयले यसबारे जानकारी दिएको हो। केही सञ्चार माध्यममा ओलीको भनाइबारे गलत समाचार भएको भन्दै सचिवालयले बिहिबार एक विज्ञप्ति नै जारी गरेर ओलीको आधिकारिक भनाइ सार्वजनिक गरेको हो। प्रधानमन्त्रीको सचिवालयले जारी गरेको विज्ञप्तिमा अध्यक्ष ओलीको भनाइलाई उद्धृत गर्दै भनिएको छ, पार्टीमा आएर अध्यक्ष उठेमा हार्नुहुन्छ, हारेपछि पार्टीको विरोधमा लाग्नुहुन्छ, त्यसपछि पार्टीले भीम रावललाई झैं स्पष्टीकरण र कारबाहीमा जानुपर्ने हुन्छ। विज्ञप्ति अनुसार अध्यक्ष ओलीले नेतृत्व लिनु भनेको कसैको आँखामा नबिज्ने लालगेडी हुनु नभई क्षमता प्रदर्शन गर्नु र परिस्थिति अनुसार डटेर सामना गर्नुभएको बताएका थिए।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेपाली कांग्रेस र नेकपा एमाले मिल्दा देशलाई लाभ हुन्न भन्ने सन्देश दिन राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई बचाउनु पर्ने बताएका छन्। बिहिबार माओवादी केन्द्र कोशी प्रदेश बैठकमा पार्टीका नेताहरूले रासोपासँग निकटतामा प्रश्न उठाएपछि दाहालको सचिवालयले यस्तो बताएको हो। ओली देउवा मिलेर गठबन्धन बनेको बेला प्रतिपक्षलाई कमजोर बनाउने खेल पनि भयो। दाहालले भने उनीहरू एकै ठाउँमा उभिँदा जनता र देशलाई लाभ हुँदैन भन्ने सन्देश पनि स्थापित गर्नुपर्ने भयो। त्यही भएर रासोपालाई सँगै लैजान पनि बचाउनु पर्ने भयो। रासोपाले राम्रो राजनीतिक हस्तक्षेप बढाए पनि अस्वाभाविक हल्लाखल्ला र मिडियाबाजी गरिरहेकोमा भने दाहालले असन्तुष्टि देखाएका छन्। ऊर्जा, जलस्रोत र सिंचाई मन्त्री दीपक खड्काले दलीय स्वार्थभन्दा माथि उठेर विकासका मुद्दामा सहमति खोज्न सबैलाई आग्रह गरेका छन्। मादी माध्यमिक विद्यालयको हिरक महोत्सवलाई सम्बोधन गर्दै मन्त्री खड्काले शिक्षा र ऊर्जा दुवै क्षेत्रमा सङ्खुवासभाले पुर्याएको योगदानको ऐतिहासिक रहेको उल्लेख गर्दै जिल्लाको स्रोत साधन र सम्भावनालाई राष्ट्रिय गौरवमा रूपान्तरण गर्न आवश्यक रहेको धारणा समेत राखे। सङ्खुवासभामा जलविद्युतसँगै पर्यटन, योगमाया आयुर्वेद विश्वविद्यालय, सीमा नाका र पूर्वाधार विकासको अत्यधिक सम्भावना छ। यस्तो क्षमतामा जिल्लाको विकासलाई दलगत राजनीतिभन्दा माथि राख्नुपर्छ। उनले भने चीन र भारतलाई जोड्ने किमाङथाङका नाकालाई सरकारले प्राथमिकतामा राखेको उनको भनाइ थियो। सो अवसरमा विद्यालय स्थापना र विकासमा योगदान पुर्याएका विभिन्न व्यक्तिलाई सम्मान गरिएको थियो। नेता भीम रावलले प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति चित्त नबुझ्दो रहेको भन्दै आफ्ना धारणा सार्वजनिक गरेका छन्। सामाजिक सञ्जाल एक्समा आफ्नो धारणा राख्दै रावलले प्रश्न गरेका छन्, प्रधानमन्त्रीको अभिव्यक्तिको निष्कर्ष चिन्तन मनन गर्ने कि? रावलले लेखेका छन्, यही भदौ 11 गते प्रधानमन्त्री निवास बालुवाटारमा गरिएको एउटा पार्टी भेलामा प्रधानमन्त्री केपी शर्मा ओलीका अभिव्यक्तिहरूलाई गम्भीर रूपमा विश्लेषण गर्दा कस्तो निष्कर्ष निस्किन्छ, सबैले चिन्तन मनन गर्ने कि? उनले ओलीको असीमित सत्ता लिप्सा, निरङ्कुश र तानाशाह चरित्र पुनः छर्लङ्ग भएको बताएका छन्। रावल लेख्छन्, भेलामा आफूलाई पार्टीको अपरिहार्य अध्यक्षको रूपमा प्रस्तुत गर्दै विद्या भण्डारीलाई अनुभवविहीन र लालगेडी जस्ता होच्याउने विशेषण प्रयोग गरी आलोचना गरिएछ। महाधिवेशनमा प्रतिस्पर्धा गरे पराजित हुने घोषणा गरिनुका साथै पार्टीमा अध्यक्ष हुने प्रयास गरिएकोमा भीम रावलको जस्तो हालत हुने धम्की समेत दिएछ। यसबाट केपी ओलीको असीमित सत्ता लिप्सा, निरङ्कुशता र तानाशाही चरित्र पुनः छर्लङ्ग हुँदैन र आफू केपीसँग किन प्रतिस्पर्धामा उत्रिएको थिए भन्ने विषयमा पनि उनले आफ्नो धारणा सार्वजनिक गरेका छन्। उनले ओलीले नै आफूलाई जनताको बहुदलीय जनवादका विषयमा राखेको फरक मतले स्पष्टीकरण सोधेको प्रश्टिएको पनि बताएका छन्। उनले भनेका छन्, मैले जनताको बहुदलीय जनवादको मान्यता अनुरूप 10औं महाधिवेशनमा विधि र प्रणाली अनुसार काम र सबै प्रतिनिधिहरूलाई चाहेको पदमा प्रतिस्पर्धा गर्न दिनुपर्छ भन्ने मान्यतामा दृढतापूर्वक उभिएर अध्यक्ष पदमा उम्मेदवारी दिएको थिएँ। त्यसरी उम्मेदवारी दिएको तथा धारणा र विचार उक्त मान्यता अनुरूप राखेको कारणले नै मलाई कथित स्पष्टीकरण सोधिएको र मैले पार्टीबाट बाहिरिनु परेको तथ्य स्वयं केपीबाट नै बालुवाटारमा स्वीकार गरिएको छ। यसबाट मैले सिद्धान्त, विधि र प्रणालीको पक्षमा उभिएर पार्टी सुमार्गमा जानुपर्छ भन्दा त्यसलाई व्यक्तिगत स्वार्थ र झगडाको रूप लिनेहरूले केपी ओलीका उक्त भनाइबाट पार्टी र देशको दीर्घकालीन हितमा केन्द्रित मेरा धारणा, विचार र अडान केपीको असीमित सत्ता लिप्सा र अहमको कारण सह्य र स्वीकार्य नभएको सत्य तथ्य अब त सबैलाई प्रष्ट भयो होला नि। रावल भन्छन्, सत्ता स्वार्थको लागि जस्तोसुकै मित्र र पक्षधरमाथि पनि छुरी चलाउन केपी ओली उद्धत हुन सक्ने यथार्थ छर्लङ्ग भयो होला नि। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पार्टीको महामन्त्री चुनिएपछि स्वाभाविक रूपमा आफू संस्थापन भएको टिप्पणी गरेका छन्। संस्थापन किन, म नेपाली कांग्रेस महामन्त्री हो। थापाले भने, म मेरो सभापति शेरबहादुर देउवालाई सफल बनाउन चाहन्छु। किन सफल बनाउन चाहन्छु भने त्यो मेरो जिम्मेवारी हो। संस्थापन भए पनि आफूसँग पार्टीका विषयमा प्रश्न पनि रहेको उनले बताएका छन्। उनले त लड्या छैनस्, विद्रोही होइनस् भनेर सोधे। म लडेको छु, विद्रोह पनि हो। म त्यो विद्रोही चेत बोकेको संस्थापनको मान्छे हुँ जो संस्थापनलाई ठिक ठाउँमा उभ्याउने कोसिस गरिराख्छु। आफूलाई संस्थापन र विद्रोही दुवै भएर पोजिसन सम्हाल्न भने बडो गाह्रो महसुस भइरहेको महामन्त्री थापाले बताए। यसो आफ्नै पार्टीका नेताहरू हेर्छु, कस्तो आनन्द छ। संसदमा एक दिन बोल्न नपर्ने, संसदीय समितिमा कुनै प्रयास गर्न पनि नपर्ने, आफ्ना कुरालाई पार्टीको मत बनाउने प्रयास पनि गर्न नपर्ने, प्रेसले पनि नखोज्ने उनले भने। अनि अर्को थरी नेता हेर्छु, पार्टीको मुख्य नेतृत्वले जे भन्यो त्यो भुइँमा चुहिन नपाउँदै थापेर त्यसलाई पूरा गर्न लाग्ने, बडो आनन्द छ। आफूले सोच्नै परेन, हाम्रो पोजिसन बडो गाह्रो छ। महामन्त्री भएपछि सभापतिलाई सफल पनि बनाउनु पर्ने, गलत गरेर ठाउँमा प्रश्न पनि गर्नुपर्ने अवस्थामा आफूहरूमा रहेको उनले बताए। भित्र लड्नु पनि छ, बाहिरबाट आएका कुरा रोकिदिनु पनि छ, सबै बाहिर आएर भन्न पनि नहुने, घर जोगाउनु पर्छ, घरलाई अर्डरमा राख्नै पर्छ, महामन्त्री थापाले भने। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले नेपालको कम्युनिस्ट आन्दोलन दिग्भ्रमित भएकाले जनतालाई दिग्दर्शन गर्नुपर्ने बताएका छन्। दिग्भ्रमित भएका जनताहरूलाई उज्यालो तर्क एकातर्फ रूपान्तरणतर्फ र विकासतर्फ लैजान दिग्दर्शन चाहिएको बताएका छन्। शहीद बेपत्ता स्मृति प्रतिष्ठान नेपालले बिहिबार बुटवलमा गरेको अन्तर्क्रियामा बोल्दै महासचिव विप्लवले दिग्भ्रमित जनतालाई बाटो पहिलाउन प्रतिष्ठानले अन्तर्क्रिया आयोजना गरेको बताएका छन्। उनले नेपालमा पटक पटक राजनीतिक परिवर्तन भए पनि नेपालको अर्थतन्त्र गणतन्त्र जनताको हातमा नगई मुठीभर हातमा पुग्दा जनताले परिवर्तनको अनुभूति गर्न नसकेको बताएका छन्। उनले अहिले देखा परेको संकटको कारण अर्थतन्त्रमा परिवर्तन नआउनु भएको भन्दै नेपाली समाजलाई अगाडि बढाउन सच्चा इमान्दार कम्युनिस्ट पार्टीले नै नेतृत्व गर्नुपर्ने बताएका छन्। मुलुकमा अहिलेको अवस्था ल्याउन सुकुम्बासी, दलित, किसान, मजदुर लगायत सर्वसाधारणले आन्दोलन लडे, रगत पसिना बगाए, तर त्यसबाट उनीहरूले जीवन परिवर्तन हुन सकेन। गणतन्त्रसम्मका सबै परिवर्तनलाई आत्मसात गर्दै यसपछिको नेतृत्व पुनर्गठन गर्न जरुरी छ उनले भने। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले स्वास्थ्य क्षेत्रलाई प्रदेश सरकारले उच्च प्राथमिकता दिएर काम गरिरहेको बताएका छन्। मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान र हेटौँडा अस्पतालको अवलोकन तथा अन्तर्क्रिया कार्यक्रममा सहभागी हुँदै मुख्यमन्त्री बानियाले राजनीतिक विचारभन्दा माथि उठेर काम गरिरहेको बताएका छन्। स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा राजनीतिक विचारभन्दा माथि उठेर सरकार र प्रतिपक्ष एकमत भएर अघि बढ्नुपर्ने बताए। प्रदेशको गौरवको आयोजनाका रूपमा रहेको प्रतिष्ठानलाई बजेट र जनशक्ति अभाव हुन नदिने उनले प्रतिबद्धता जनाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले राप्रपाको समर्थन र सहयोगबाट 2079 मङ्सिरको प्रतिनिधि सभा चुनावमा केपी शर्मा ओली झापाबाट निर्वाचित भएको बताएका छन्। त्यसबेला नेकपा एमाले र राप्रपा बीच भएको चुनावी तालमेल भएको थियो। राप्रपाले एमाले अध्यक्ष ओलीलाई र एमाले राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई सहयोग गरेका थिए। दुवैले चुनाव जिते। उक्त चुनाव सकिएको करिब 3 वर्ष पुग्न लाग्दा प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीले त्यसबेला एमालेको सहयोगले राप्रपा अध्यक्ष लिङ्गदेनले चुनाव जितेको र अब कसरी चुनाव जित्छन् हेरौँला भन्ने अभिव्यक्ति दिएका छन्। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले बुधबार साँझ पार्टीका बागमती प्रदेशका अगुवा नेता कार्यकर्ताहरूलाई बालुवाटारमा बोलाएर भने, राजेन्द्र लिङ्गदेनले अब झापामा जितेको हेरौँ न, हिजो पो हामीले सहयोग गरेका थियौँ। प्रधानमन्त्रीको उक्त अभिव्यक्तिबारे समाचार प्रकाशित भएपछि राप्रपा प्रवक्ता मोहन श्रेष्ठले प्रधानमन्त्रीलाई लक्ष्य गरी कटाक्ष गरेका छन्। प्रधानमन्त्रीज्यू, राप्रपाको साथ र समर्थनबाट झापाबाट चुनाव जितेर यतिबेला देशको प्रधानमन्त्री पदमा विराजमान हुनुभएको बिर्सिनुभयो। सामाजिक सञ्जाल फेसबुकमा बिहिबार पोस्ट गर्दै उनले उल्लेख गरेका छन्, राप्रपाको समर्थन बिना तपाईँले फेरि पनि झापाबाट कसरी चुनाव जित्नुहुन्छ हामी पनि हेरौँला। 2079 मङ्सिरमा भएको प्रतिनिधि सभा निर्वाचनमा अध्यक्ष लिङ्गदेनले नेपाली काङ्ग्रेसका उम्मेद्वार कृष्ण प्रसाद सिटौलालाई हराएर झापा क्षेत्र नम्बर 3बाट 40,662 मत ल्याएर चुनाव जितेका थिए। लिङ्गदेनलाई सहयोग गर्दै एमाले उक्त क्षेत्रमा उम्मेद्वार उठाएको थिएन। अध्यक्ष ओली झापा क्षेत्र नम्बर 5बाट उठेका थिए। उक्त क्षेत्रमा राप्रपाले आफ्नो उम्मेद्वार खडा गरेको थिएन भने ओलीलाई सहयोग गरेको थियो। ओलीले 52,311 मत ल्याएर चुनाव जितेका थिए। नागरिक उन्मुक्ति पार्टी नाउपामा अध्यक्ष रञ्जिता श्रेष्ठ र संरक्षक रेशम चौधरी बीचको द्वन्द्व अहिले उत्कर्षमा छ। पति पत्नी बीच चलेको यो द्वन्द्वका कारण थरुहट आन्दोलनको मुद्दाबाट जन्मिएको पार्टीको औचित्य समाप्त हुने चरणमा पुगेको टिप्पणी पनि उनले गरेका छन्। टिकापुर घटनामा 3 तहकै अदालतबाट दोषी प्रमाणित भएका रेशम आफै भने सत्ता राजनीति गर्न योग्य छैनन्। सोही कारण कारागारमै रहेका बेला पत्नी रञ्जितालाई अध्यक्ष बनाएर नाउपा दर्ता गराएका थिए। तर उनै रञ्जितासँग सम्बन्ध राम्रो हुन नसक्दा पार्टीकै औचित्यमाथि प्रश्न उठिरहेको छ। यसै कारणले रेशमले बेला बेला भावुक सुनिने गर्छन्। बिहिबार मात्रै पनि उनले फेसबुकमा एक भावोत्तेजक स्ट्याटस राखेका छन्। उनले लेखेका छन्, मेरो प्रसव पीडाबाट बगेको रगतको लाली लगाएर मुस्कुराउनेहरू हो। अहिले ओठ सजिएको महसुस मात्रै गरेका छौ, यथार्थ होइन। तर उनले उक्त कुरा कसलाई भनेका हुन् प्रश्न लेखेका छैनन्। एकपटक लाली लतपतिएको चेहराको महसुस गर्नुहोस् त, यदि महसुस गर्न सक्नु भएन भने छिट्टै पोतिनेछ, रेशमले अगाडि लेखेका छन्। ठूलो जुवा खाल बनाएर खेलिरहेका 22 जुवाडे पक्राउ परेका छन्। नगदसहित उनीहरूलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। सेवापुरी गाउँपालिका 6 गुर्जे भन्ज्याङमा रहेको बार्दलिन होटलमा जुवा खेलिरहेका 22 जनालाई कौडा र ठूलो परिणामको नगदसहित पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जनाएको छ। प्रहरी नायब उपरीक्षक विक्रम लामाको टोलीले कौडा खेलिरहेको जानकारी पाएपछि छापा मारेको थियो। प्रहरी टोलीले 6 जना महिलासहित 22 जनालाई 31 थान कौडा र नगद 10,71,600 रुपियाँसहित जुवा खेलिरहेको अवस्थाबाट पक्राउ गरेको हो। पक्राउ परेकाहरूलाई विदुर स्थित प्रहरीको हिरासतमा राखिएको छ। उनीहरूलाई जुवा सम्बन्धी कसुरमा जिल्ला प्रशासन कार्यालय नुवाकोटबाट 7 दिनको हिरासतमा राख्ने म्याद थप गरी थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। चितवनमा गैँडाको आक्रमणबाट एकजना पुरुषको मृत्यु भएको छ। बिहिबार दिउँसो भरतपुर महानगरपालिका 28 अन्द्रौली स्थित राप्ती नियन्त्रण मध्यवर्ती सामुदायिक वनमा घाँस काट्न गएका पुरुषमाथि आक्रमण भएको हो। स्थानीय 63 वर्षीय खेमबहादुर सुनारको आक्रमणबाट मृत्यु भएको चितवन राष्ट्रिय निकुञ्जका संरक्षक अधिकृत अविनाश थापा मगरले जानकारी दिए। उनका अनुसार अहिले मुचुल्का उठाउने काम भइरहेको छ। यो आर्थिक वर्ष 82-83मा गैँडाको आक्रमणबाट मानिस मृत्यु भएको पहिलो घटना हो। अमेरिकाको मिनेसोटा राज्यको मिनियापोलिस स्थित एक क्याथोलिक विद्यालयमा गोली हानेर दुई बालबालिका मारेका एक सुटरले प्रयोग गरेको भनिएको हतियारमा भारतमाथि आणविक हतियार प्रहार गर लेखिएको पाइएको छ। मिनेसोटाका 23 वर्षीय रबिन बेस्टम्यानले बुधबार एक क्याथोलिक विद्यालयमा दुई बालबालिकालाई गोली हानी हत्या गरेका थिए। सो गोलीकाण्डमा 8 र 10 वर्षका दुई बालबालिकाको मृत्यु भएको थियो भने 17 जना घाइते भएका थिए। उनले पछि गोली हानेर आफ्नो पनि ज्यान लिएका थिए।
आजको लागि अन्तिम समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनसँगको व्यापार युद्धलाई चर्काइरहेका बेला चीनका राष्ट्रपति सी जिनपिङले पत्र लेखेर भारतसँग सम्बन्ध सुधारको पहल गरेको खुलेको छ। ट्रम्पले चीनमाथि आक्रामक नीति लिने निश्चित भएपछि सम्बन्ध सुधारको सम्भावनाबारे बुझ्नका लागि सीले भारतीय राष्ट्रपति द्रौपदी मुर्मुलाई पत्र लेखेका थिए भनेर ब्लुमबर्गले खुलासा गरेको छ। उक्त पत्रमा अमेरिकाले भारतसँग गर्ने कुनै पनि सम्झौताले चीनको हितमा हानि पुर्याउन सक्ने बारे चिन्ता व्यक्त गरिएको भनेर एक भारतीय अधिकारीलाई उद्धृत गर्दै ब्लुमबर्गले लेखेको छ। संवैधानिक राष्ट्र प्रमुख मुर्मुको कुनै कार्यकारी भूमिका नभए पनि भारतसँग सम्बन्ध सुधार्न सीले उनलाई पत्र लेखेका थिए। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले फेब्रुअरीमा अमेरिका भ्रमण गरेका थिए। ट्रम्पलाई सच्चा मित्र भन्ने मोदीले उनलाई खुसी पार्न चीनलाई घाटा हुने खाले सम्झौता गर्लान् कि भनेर सी त्यति बेला चिन्तित भएका हुन सक्छन्। सीले सम्बन्ध सुधारको प्रयासलाई अघि बढाउन चीनका एक प्रान्तीय अधिकारीको नाममा पनि सो पत्रमा उल्लेख गरिएको थियो। पत्रकार जानकार ती भारतीय अधिकारीका अनुसार चीनले सम्बन्ध सुधार्न खोजेको भन्ने सो सन्देश मोदीसम्म पनि पुर्याइएको थियो। सो पत्र लेखेको केही समयपछि चीनले सीको एक विज्ञप्ति निकाल्दै चीन र भारतको सम्बन्धलाई ड्रागन हात्ती नृत्य भनेका थिए। सांस्कृतिक रूपमा चीनलाई ड्रागन भनिन्छ भने भारतलाई हात्तीका रूपमा चित्रण गरिन्छ। सीले त्यतिबेला पहल गरेकाले ट्रम्प भारतप्रति पनि आक्रामक हुन थालेपछि मोदीलाई चीनसँग सम्बन्ध सुधार गर्न सजिलो भएको थियो। सन् 2020 जुनमा सीमा क्षेत्रको गलवान उपत्यकामा सैन्य झडप भएपछि भारत र चीनसँगको सम्बन्ध बिग्रिएको थियो। हतियार बिना भएको सो भिडन्तमा 20 भारतीय र 4 चिनिया सैनिक जवानको मृत्यु भएको थियो। गत वर्षको अन्त्यदेखि बल्ल दुई देशको सम्बन्ध सुध्रिन थालेको थियो। पछिल्लो समय ट्रम्पले भारतप्रति कडा नीति लिएपछि यसमा झन तीव्रता आएको छ। दर्शकबिन, नयाँ पार्टी न्युजको समाचार बुलेटिन अहिलेलाई यति नै। साँझ 6 बजे पुनः अर्को समाचार बुलेटिन लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।
यो सदाचार नीतिबाट हामीले के चाहेका छौँ भने भ्रष्टाचार समाप्त होस्। यो सदाचार नीतिबाट के चाहेका छौँ भने व्यभिचार समाप्त होस्। यो सदाचार नीतिबाट हामीले सबै किसिमको हामीले चाहिँ विभिन्न स्वर्गमा कस्तो थियो रे पहिले भनेर भन्ने सुन्छौँ, त्यो सबै प्राप्त होस्। यस किसिमले चाहिँ यो आएको छ। यो कुनै पनि हालतमा हुँदैन, लागू हुँदैन, हुँदैन, हुँदैन। लागू हुन्छ कसरी भनेर भने बाघले सताएको छ, गाई बाख्रा चाहिँ मारेको छ, मान्छेलाई समेत आक्रमण गरिरहेको छ। बाघ भगाउनको निम्ति बम पड्काउनु पर्छ। तर चराले धेरै नोक्सानी गर्यो भनेर भन्ने हो भने सानो एउटा ठ्याङ पारिदिने चाहिँ केही चिज हुन्छ, चरा उडेर सबै जान्छन्। यो बाघभन्दा पनि ठुलो सिंह हो हाम्रो निम्ति। खै यहाँ चाहिँ त्यसरी ठोक्ने चिज खै केही पनि छैन, संरचना छैन, संरचना कसरी बन्छ त्यो थाहा छैन। एउटा ठुलो चाहिँ आवाज आउने गरी केही न केही गर्न पर्दैन हो। त्यो हामीले संविधानमा उल्लेख गरेका छौँ। लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवाद। डरले थर्का मान्छे भएका छन् सबै, गर्न सक्दैनन्। समाजवाद उन्मुख हुने हो, उन्मुख हुने हो भनेर भन्छन् सधैँभरि नेताहरू। यी नेताहरूले देशलाई बर्बाद गरेका छन् र कसरी जान पर्छ भनेर भन्दा भन्दा मैले चाहिँ कसैलाई पनि विश्वासमा लिन सकिनँ। त्यसो भएर एउटा किताब लेखेँ। त्यो किताब लेखिसकेपछि पनि कसैले मेरो आलोचना गर्नु भएन। सही छ भनेदेखि सही छ भन्न पर्थ्यो, गलत छ भनेदेखि गलत छ भनेर भन्न पर्छ। केही पनि नभन्ने। मैले ऋण गरेर चाहिँ छापेर ल्याएर सबै बाँडेको छु निःशुल्क रूपमा, पढिदिनुहोस् भनेर यहाँ पनि मैले कतिपटक भने।